आज हाम्रो मकै दोहोऱ्याउने दिन हो अनि खेतालाहरू आउनुभयो। एकजना बुहारी के अरे फोनमा बोल्दैछिन्। उहाँ एउटा भाइ गइसक्यो फेटा बाँधेर, त बुवा हुनुहुन्छ। आज चाहिँ हाम्रो मकै अस्ति नै छरेको मकै, अस्ति नै छरेको मकै चाहिँ दोहोऱ्याउने दिन हो होइन। अस्ति अस्तिदेखि हेर्नु हुँदैछ भने चाहिँ थाहा छ सबैलाई। त्यस्तो अब अझै खेतालाहरू आउनु हुँदैछ अनि आज चाहिँ हामी चाहिँ मकै दोहोऱ्याउने हो। अनि कफी फल्नु थालेछ यहाँनिर, अलिअलि फुलिरहेको थियो अस्ति, फल्नु थालेछ। अझ यहाँनिर मकै दोहोऱ्याउनु पर्ने हौ, झारै झार छ, कसरी दोहोऱ्याउनु पर्ने हो मलाई त थाहा भएन रे। टेन्सन पो लागेर आयो त हौ झार देखेर त। हाम्रो मेरीले खोर्सानी रोपेको रहेछ यहाँनिर, बाँचेछ, बाँच्न त मर्दैन होला। यस्तो छ कुराकानीहरू। हाम्रा खेतलाहरू आउँदैछन् त्यहाँ। टिकटक पनि होइन, भिडियो पनि होइन, चुप लाएर आउन। मेरा खेतलाहरू त साह्रो कराउँछन् है मलाई। आज त मलाई कराउनु हुँदैन त, म त घर धनी हो। कस्तो कराउनु हौ। भिडियो गरेको हौ, केही होइन। अब यो फर्सी घारीको मेलोमा कसरी खन्नु साथीहरू, हामीलाई आइडिया दिन पर्यो। धन्न हाम्रो बुहारी अलिक खतरा छिन् र खन्दैछिन् यहाँनिर। मैले चाहिँ पारो आएन मलाई चाहिँ यस्तोमा खन्नु चाहिँ। अनि माटो देखिँदैन, के खन्नु त, फर्सी खन्नु? यति चाहिँ खनिसकेको अवस्था त्यहाँ माथिदेखि यहाँसम्म हेरेको नि, यहाँ कसरी खन्दो रहेछ। यो मेरो खेतलाहरू साह्रो रिसाउँछ हौ आज। अनि खेतला के अरे बारीमा काम गर्ने मान्छेले साडी चोलो त लाउँदैन नि त, यस्तै त लाउँछ त।
कोही भुँडी कोही के गरेका
भनेर यस्तो छु म। पसिना हेर्नु होला म कति साह्रो काम गर्छु अरे कि होइन। अस्ति तर यो मकै यस्तो उम्रिन्छ भने त मैले सोचेको थिइनँ नि, एउटा एउटा उम्रेको थियो उता ऊ तल, तर पानी परेपछि कहाँबाट उम्रियो उम्रियो। हजुर भोटो जाउँ न त्यतै। हो र? अँ ल ल ओके। हाम्रो कटहर पनि फल्न थालेको छ यहाँनिर, तर कस्तो देखिँदैन पो रहेछ। कटहर देखाउँछु भनेको यहाँनिर ऊ गएर तेर्सिहाल्यो, अब भिडियोमा आउँछु भनेर हो। म त के
काँचै छ है कटहर, पाकेको छैन, प्युर खाने मात्रै भएको।
सब्जी चाहिँ मिठो हुन्छ न, फल्दैछ, टन्नै फल्छ भोलि पर्सिसम्ममा। सम्पर्क गर्नु होला, अहिले नै खाने विचार छ भने यो मान्छेलाई सम्पर्क गर्नु होला।
मलाई खाने विचार छ
होइन, कटहर खाने विचार। खन्दै हुनुहुन्छ। हाम्रो झारै झार छ, कसरी खन्नु यस्तो झार नभएको त गरा पनि हुनु पर्यो नि, यहाँ पनि गयो झारै झार झारै झार झारै झार। खै काकीहरू चाहिँ मासु सुत्तामा। तर हाम्रो गाउँ पनि होइन यस्तो हरियो हुँदा त राम्रो देखिँदो रहेछ नि। अस्ति त खडेरी लागेर कस्तो हुँदो रहेछ।
पानी चाहिँ माग्नु न।
ल्याउँदैछ हौ मेरीले पानी।
खै त।
मेरी पानी अरे पानी।
लु न अमिस खनौँ न खुरुखुरु, के हो?
एकछिन बस्नु पनि दिँदैन त, के भएको?
यी चाहिँ ठिङ्गे भाउजू हुन्।
ठिङ्गे आन्टी हुन् कि उति चाहिँ के अरे चाकु बुहारी हुन् ती चाहिँ खतरा खन्दैछ।
चाकु भाउजू।
यहाँ एकजना बुहारी छिन्, यिनकै प्रेमिका हुनुहुन्छ, जीवन सङ्गिनी भनौँदा पनि हुन्छ, प्रेमिकादेखि पनि अब त
यी चाहिँ मेरी प्रेमिका।
उताको पनि जीवनको पनि भनौँ।
त्यस्तो कुराकानी। हस्बेन्ड वाइफ भन्दा हुन्छ, प्रेमिका भन्नु पर्दैन होइन।
दुईटा छोरा र छोरी बडा बडा भएर स्कुल जान थाल्छ कि के प्रेमिका र गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्दैन। कुरा त्यस्तो छ। झारपात उम्रेर
फुलैले बनाई भला।
कोही कोही चौथो जाने बसमा पूजा गर्ने कर्मिक रोएर अरे तमास गरे भनेको।
किन?
अब यसपालिदेखि छुट्टी
यसको त ढाड मात्र देखियो त अनि।
हाम्रो भन न, अनि नबोली गर्दा त हुँदैन हौ।
हजार हजार उठायो अरे।
चिया खाने बेला भयो, हामी चिया खाँदैछौँ।
अनि
यी कालो कालो चिया कोक होइन, यो चिया हो।
हो बोलौँ न अनि।
8 र 9
कालो कालो चिया खाँदैछन् है गाइज।
अनि कति पो भन्थ्यो,
हाम्रोमा कोक पाइँदैन। सुकमाया यो समोसा म को कोलाई पुगेन?
कति हजार पो।
मलाई म त नखाने। नखाने
चिसो पानी।
उति सुड्डी मान्छे चाहिँ रिना दिदी हुन् है।
यस्तै झत्तो भएर
अरे कति
माया त छिटो खन्थ्यो, कस्तो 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 कस्तो
चिया लिएर आयो कि मोटी माया चाहिँ।
म त दलदल बनाएर पल्लाएको
अनि हामी चाहिँ खन्दै थियौँ, अनि चिया लिएर आयो, पानी लिएर आयो, अनि हामी खाँदैछौँ।
दलेरै सकिन्छ।
अनि उचाल्न पो सक्नु पर्छ, माटो कुट्नु पर्यो,
यहाँ छौँ हामी चाहिँ।
लागेको
मकै दोहोऱ्याएर यहाँ पुऱ्यायौँ, त्यहाँदेखि उता झारो झार्छ।
ए चिया खाने बेला भएको रहेछ। छैन नि, 11 मात्रै बजेर छ।
अनि हामी यता छौँ, यस्तो छौँ।
पानी पो मागेको त नि, कसले चिया ल्याउनु
चिया ल्याउनु भनेकै थिएन, कसरी चिया लिएर आएको होइन?
हो नि।
12 बजी त हो।
अनि कसले दुई दुईचोटि लिएर आएको त नि भन्नु नि होला।
एकैचोटि ल्याएको होइन,
एकैचोटि ल्याएको सकाएको नि।
अब 12 बजी पनि खाउँला नि त, के छ।
खाजा खाने बेला सानोमा तिर्खा लाग्यो भने पानी माग्नै पर्छ। यही खानुपर्छ।
यी चाहिँ हाम्रो झिलिपेनी बुहारी हुन्।
यो चाहिँ झिलिपेनी बुहारी हुन्, फिलिपेनी बुहारी हो कि झिलिपेनी बुहारी हो?
के बुहारी झिली बिहानी
बालकृष्णनी बुहारी चाहिँ यहाँ छिन्। यी ढाड देखाउने चाहिँ ऊ त्यो जीवनेनी बुहारी हुन्। यहाँ छ जीवने चाहिँ, जीवनेनी बुहारी।
बाउको पनि लाउँ भनेको बुढी हुन्।
हाम्रो आन्टी चाहिँ साह्रै कराउँछिन्, यहाँ छिन्।
कराउँछु त अनि।
कराउँछु त नि भन्छन्।
पछाडि बुवा
यता हामी छौँ, बुवा पनि हुनुहुन्छ, म नि छु।
देख्नुहुन्न है बढी अब देख्नु। यता बाउ छन् भन।
त्यस्तो कटर पनि छ यहाँ। अब पाक्छ साउन भदौमा, साउनमा पाक्छ होइन।
अनि खानुपर्छ।
पाकिसक्यो टिपेर खाने बेलामा।
त्यस्तो छ।
तर म त पकाएर खानै जानिनँ हौ।
ए
मासु जस्तै पो हुन्छ है यो त पकाएर खायो।
हो साँच्ची जानिनँ।
उसिन्नुपर्छ पहिले, अनि त्यहाँदेखिबाट पकाउँछ
त्यो लन्ठै साह्रो नि बफ्याउनु पहिले।
के लान्छ
बस्नु।
अनि पहिला यो बाहिरको बोक्रा सबै तास्नु अरे अनि उसिन्नु।
बोक्रैसँग खाँदा पनि केही हुँदैन अनि।
बिजनी बुवाले त त्यो तरुल काटे जस्तो काटेर उसिन्थे, अनि तास्नु सानो काट्थे।
हो त्यसो गर्दा नि हुन्छ।
आमालाई लिएर गएको थिएन नि त आउनु सबिना दिदी पनि खै अनि डोरो ल्याउनु पनि लाग्दो छ।
गएँ नि ऊ त घरमा छैन। अन्त।
म त कति बस्ने
छेउमा त मुसाले खाएर सबै ढिस्को झर्छ तल। खन्दै हुन्छ। मेरो हालत खराब छ, असिन पसिन भएर बसिरहेको छु, त्यही भएर।
अरे हाम्रो कत्रो छ त।
आन्टी तल्लो घरमा पुग्नुहुन्छ।
जेठो घमरो छ, जेठो घमरो छ अरे।
ल एकछिन अब विश्राम गर्ने।
त्यसरी नै भयो।
तल्लो घरमा उही झार छ, फेरि झार त के भन्नु र। यस्तो छ।
धन्न जीवन भाइ भयो भने
त्यतातिर कति शीतल भएको होला, यहाँतिर गर्मी छ घाम लगाएर। पहाडमा त यति साह्रो गर्मी छ भनेपछि के भन्नु र, होइन बुहारी नानी? हो नि त, त्यस्तो पो छ त हाम्रो त हालत खराब छ त हजुर। यस्तो पो छ त, पसिनै पसिना।
मा मा मामा बिजोग बनाइदियो यसको।
भोक लाग्यो त हौ। जा म काकी जेसुकै होस्,
मलाई भनेको
अहिले आएर त्यहीँ लाग्ने फर्स्टमा सबैजना। लु जाम,
त्यहाँ पनि हुन्छ है।
सोमा जाउँ हौ फर्स्ट। छ्या के साह्रो जेलामा नमिल्नेहरू हौ। दुईचोटि भइसक्यो मेरीले बोलाएको। लु जाम, खाजा खानु जाम त। म त साह्रै भोक लाग्यो, खुट्टै काम छालिसक्यो।
जान्छौ भने हिँड।
जाम त्यो कराउँदैछ एउटा गाइज भन्दै। जाने खाजा खानु अब हालत खराब छ, पसिना पसिना।
सानो बहिनी।
अब गयो।
होसमा के गर्ने लोगरा चाहियो त, लोगरा चाहियो त, तल
मेरीले बोलाएको 1 घन्टा हुन आँटिसक्यो।
अनि एक्लै राखेको।
एक्लङको छ त, जाउँ जाउँ।
भोक लागिसक्यो, जाऊँ है छिटो।
ल दिदी, खाजा खान अब गएको हामी।
पानी पो खाँदैछ कि त्यहाँ त के पो गर्दैछ। अब यहाँनिर सकेकै रहेनछ, हामीले तलको गोरा सकायौँ, यहाँ सकेको रहेनछ। अब अहिले आएर यहाँ खन्ने हो हाम्रो कोदालोलाई, यहीँ छाडिहाल्ने हो कोदालीलाई। सीमा बजार त्यहाँ छ। आँप फलेको छ हाम्रोमा, यति धेरै फलेको छ। असिना परेन भने चाहिँ खान पाइन्छ, नत्र सबै लान्छ। यहाँ पनि छ, आँपै आँप छ, दुई बोट छ। फल्न पनि लटरम्मै फलेको छ फल्न चाहिँ, तर के हुने हो अब हेरौँ। आया, हाम्रो मेरी के गर्दो रहेछ हेरौँ है त, सुतेको रहेछ यो। हेलो, खाजा पाके? कोदालो खनेर मात्रै त कहाँ भयो त, अब यस्तो खाजा पनि खानुपर्छ, अनि ताकत आउँछ, बल आउँछ होइन सोमा?
अन्त
अनि बल्ल खन्ने हो, चाम्रे खाने हो।
यसले चाहिँ अलिक भिडियो हान्छ।
अनि हामी खानुलाई बसेको अब। अहिले सङ्गीता यता बसिसकिन्,
अनि मेरी
मेरी यहाँनिर भान्से हो नि, मेरी त किचन किङ हो नि त। यत्रो पानी परेर सबै भिजेर